स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। धेरैवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई चाहिँ पैसाको अभावमा कसैको पनि आइपिओ नछुटोस् भनेर फेरि पनि भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेडको आइपिओबाट। यो चाहिँ सेक्टरको कुरा गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ र त्यसमध्येबाट पनि यसले 10%ले हुन आउने 1 करोड 45 लाख 20 हजार रुपियाँ बराबरको 1,45,200 किता वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि छुट्याएको छ। जो वैदेशिक रोजगारमा जानुभएको छ नेपाली नागरिकहरू, उहाँहरूको लागि 10%ले हुन आउने 1 करोड 45 लाख रुपियाँ बराबरको 1,45,200 किता चाहिँ यसले के गरेको छ त आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको छ रु 100 रुपियाँको दरमा। र आइपिओमा चाहिँ कति आवेदन दिने भन्दाखेरि चाहिँ 10 कितादेखि 7,000 कितासम्म आवेदन दिन सकिन्छ भनेको छ, तर हजुरहरूले चाहिँ 10 किता मात्र आवेदन दिँदाखेरि पुग्छ। कम्पनीको आइपिओ भर्ने डेट फिक्स भइसकेको छ। मैले हजुरहरूलाई भन्छु, मैले कुनै पनि भिडियोहरूको डेट फिक्स भए पछाडि मात्रै उक्त कम्पनीको बारेमा भिडियो लिएर आएको छु र लिएर आउने गरेको छु। यो कम्पनीको चाहिँ आइपिओ हजुरहरूले साउनको 28 गतेदेखि भदौको 1 गतेसम्म चाहिँ भर्न सक्नुहुन्छ। यो चाहिँ सर्वसाधारणको लागि चाहिँ अहिले होइन, अहिले चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि मात्रै छुट्याइएको छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ अब पहिला जस्तो आइपिओ पनि 15 दिनसम्म चाहिँ यो टाइम छैन, साउनको 28बाट भदौको 1 गतेसम्म मात्रै टाइम भएको कारणले गर्दाखेरि हजुरहरूले भदौको 1 गते 5 बजेभित्र नै भरिसक्नुपर्ने हुन्छ। आवेदन चाहिँ पुरा नपुगेमा चाहिँ भदौको 11सम्म लम्बाउने भनिएको छ, तर त्यहाँसम्म चाहिँ पुग्दैन, किन भन्दाखेरि चाहिँ आइपिओमा अगाडि नै के हुन्छ त ओभर सब्सक्राइब हुन्छ। त्यो कारणले गर्दाखेरि समयमै भर्नु होला। यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्ने साथीहरू कतिजना हुनुहुन्छ? यदि तपाईँहरूलाई यो कम्पनीको आइपिओको रिजल्ट बाँडफाँड भइसके पछाडि पाउने भनेको जम्मा 14,520 जनाले 10 किताको दरले आइपिओ पाउनुहुन्छ, जुन वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले। कम्पनीको सेयर एकदमै के छ त पर्ने सम्भावना कम छ। आइपिओ धेरैजनाले भरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू समयमै आइपिओ भर्नुहोला। र यो कम्पनीको स्थापनाको कुरा गर्दाखेरि त यो कम्पनी 2014मा, सन् 2014मा स्थापना भएको थियो भने त्यस्तै सन् 2023 मे 21मा चाहिँ पब्लिक लिमिटेडमा चाहिँ आएको थियो। त्यस्तै यो कम्पनी चाहिँ कुन ठाउँमा छ भन्दाखेरि चाहिँ देवचुली नवलपरासीमा रहेको छ। नवलपरासी जिल्लाको देवचुली भन्ने ठाउँमा यो कम्पनी रहेको छ। यो कम्पनीले पनि हजुरहरूको एसडिएल हिमालय डिस्टिलरी लिमिटेड जस्तै मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ। यो कम्पनीको पनि मार्केटमा चाहिँ प्राइस राम्रै पुग्नेछ। तपाईँहरूलाई यो कम्पनी पऱ्यो भने चाहिँ 2 देखि 3 हजार पर कितासम्म कमाउन सक्नुहुन्छ। त्यस्तै साथीहरू हाम्रो अर्को कम्पनी रहेको छ दरम खोला हाइड्रो इनर्जी लिमिटेड, जुन चाहिँ यसलाई तपाईँहरूले नेप्सेमा चाहिँ अबको केही समयमा चाहिँ डिएचइएल भनेर सर्च गर्नुभयो भने भेट्नुहुनेछ। हाम्रो पूर्ण थापा सरले लेख्नु भएको छ, दरम खोलाको आज अन्तिम दिन आवेदन कति पर्यो भनेर लेख्नु भएको थियो। कम्पनीको चाहिँ सर्वसाधारणको लागि कम्पनीले चाहिँ 24,23,185 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। कम्पनीको सेयरमा चाहिँ आवेदन चाहिँ के भएको थियो त मागभन्दा पनि 11.66 गुणाले बढी परेको थियो र आवेदन दिनेको सङ्ख्या भनेको 23,72,926 जनाले चाहिँ आवेदन दिनुभएको छ। कति किता आवेदन दिनुभएको छ भन्दाखेरि चाहिँ 2,42,52,150 किताको चाहिँ आवेदन दिनुभएको छ। भनेपछि आइपिओ भनेको सङ्ख्या दिनदिनै बढ्दै गएको छ। अहिले हेर्नुहोस् त 23 लाखजनाले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ के गर्नुभएको छ त आवेदन दिनुभएको छ र आइपिओ पाउने भनेको मात्र 2,42,318 जनाले हो होइन, बाँकी 5जनाले चाहिँ एक एक किता थप पाउनुहुनेछ भने आइपिओ पर्ने सम्भावना एकदमै कम छ। यो कम्पनीको सेयरमा भर्ने 23 लाखजना हुनुहुन्छ, पाउने भनेको जम्मा 2,42,018 जनाले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ अहिले आइपिओ भर्नेको सङ्ख्या एकदमै बढेको छ। तपाईँहरूले पनि यदि आइपिओ परेको छैन भने आफ्नो परिवारको सम्पूर्णको चाहिँ डिम्याट एकाउन्ट खोलेर आइपिओमा आवेदन दिनुहोला। त्यसरी चाहिँ धेरै भयो भने पर्ने सम्भावना हुन्छ, नत्र भने एउटा मात्रै एकाउन्टबाट चाहिँ आइपिओ पर्न एकदमै गाह्रो छ। र जति पनि मेरो भिडियो हेर्नुहुन्छ सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई दरम खोला हाइड्रो पावर इनर्जीको लिमिटेडको आइपिओ परोस्, सबैजनालाई शुभकामना छ। र यो कम्पनीको रिजल्ट कहिले आउँछ भन्दाखेरि चाहिँ हाम्रो भदौको पहिलो साताभित्रमा सायद कम्पनीले रिजल्ट चाहिँ निष्कासन गर्छ होला। त्यस्तै साथीहरू अर्को कम्पनी रहेको छ स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ डेट फिक्स गरिसकेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको थियो, अब भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि।
हामी सबैजनाले चाहिँ कम्पनीको सेयर भर्न पाउँछौँ। यो कम्पनीको सेयर चाहिँ हजुरहरूले साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म भरिसक्नुपर्ने हुन्छ। कम्पनीले चाहिँ 1,95,195 किता सर्वसाधारणका लागि रु 100 रुपियाँको दरमा छुट्याएको छ। सबैजनाले चाहिँ भर्नुहोला। र हाम्रो अर्को माब्लिङ इनर्जी लिमिटेडले पनि यही महिनाभित्रमा आइपिओ निष्कासन गर्ने भएको छ। मैले त्यसको बारेमा पनि तपाईँलाई भिडियो बनाएर राखिसकेको छु। सम्पूर्ण साथीहरूले चाहिँ पैसाको चाहिँ एकदम म्यानेज गरेर समयमै सबै कम्पनीको आइपिओ भर्नुहोला, नछुटाउनुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।